सुखिन भवन्तु। पूजा पाठ गर्दा महिलाले सधैँ यी 8 कुरामा ध्यान दिनुहोला। ईश्वरलाई प्रसन्न गर्न, ईश्वरको अनुकम्पा प्राप्त गर्नका लागि पूजा पाठ अनिवार्य जस्तै हुन्छ। मानव हित, मानव सेवा सँगसँगै ईश्वरको पूजा प्रार्थना र धर्म अपरिहार्य छ हामी मानव जातिका लागि। अर्को कुरा, स्त्रीलाई ईश्वरले यस मानेमा यो धरतीमा सृजना गर्नुभएको छ। यस मानेमा सृजना गरेका हुन् कि स्त्री स्वयं पालक हुन्, मतलब सृष्टिको नियमको पालना गर्ने र पालना गराउने क्षमता नारीमा दिएर पठाउनु भएको छ ईश्वरले। नारी शक्ति अद्भुत शक्ति, नारी शक्ति पूज्य शक्ति, पालक शक्ति, पालनकर्ता शक्ति भएका कारणले धर्मको नियम पालना गर्ने क्रममा पूजा पाठका बेला स्त्रीले यी 8 कुरालाई नियम मानेर पालना गर्नुपर्छ भनेर शास्त्रमा बताइएको सन्दर्भ सामग्री आज म तपाईँलाई सेयर गर्दैछु। जसले पूजा पाठ गर्नुहुन्छ ती हरेक महिलाले, पूजा पाठ गर्ने महिलाले यी 8 कुरालाई कुनै पनि हिसाबले पालना गर्नुपर्छ भनेर भनेको छ। म आज ती निर्णय सिन्धुमा बताइएका शास्त्रका श्लोकहरूसहित म तपाईँलाई बताउनेछु। नम्बर 1, 8 कुराहरू पूजा पाठ गर्दाखेरि तपाईँले शुभ कार्य गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा। महिलाले सबैभन्दा पहिला पूजा पाठको समयमा ध्यान दिनुपर्ने कुरा भनेको पूजा पाठको समयमा अत्यन्त कालो वस्त्र, अत्यन्तै निलो वस्त्र र अत्यन्तै सेतो वस्त्र पनि, मतलब धेरै गाढा कालो, धेरै गाढा निलो र धेरै गाढा सेतो वस्त्र पनि पहिरिन हुँदैन। सुहागन स्त्रीका लागि, विवाहित स्त्रीका लागि वर्जित भनेर भनेको छ। यसैले कुनै पनि विवाहित स्त्रीले पूजा पाठका समयमा सुन्दर वस्त्र, यानि कि वस्त्र यस्तो होस् जसले तपाईको मन पनि हर्षित गराओस्। आफ्नो वस्त्रमा विशेष ख्याल राख्न जरुरी छ। सबैभन्दा पहिले कुरा, उस्तै पर्यो भने राति लगाएकै कपडामा पूजा गर्न बस्दिने हैन, उस्तै पर्यो भने शरीरमा जस्तो कपडा भए पनि कपडामा ध्यानै नदिने धेरै मान्छेहरूको बानी हुन्छ। कृपया यसरी नगर्नुहोस् भनेर भनेको छ शास्त्रमा। बाँकी तपाईँको मर्जी। नम्बर 2, दोस्रो कुरा, पूजा पाठको समयमा आफ्नो कपाल कहिल्यै पनि फुक्का नराख्नुहोस्। महिलाले गर्न नहुने अर्को गल्ती भनेको पूजा पाठको समयमा आफ्नो कपाल कहिल्यै पनि फुक्का नछोड्नुहोस्। कपाल बाँधेर, मतलब कपाल कोरीबाटी गरी मात्रै पूजामा संलग्न हुनुहोस् भनेर भनेको छ। कपाल खुल्ला छोडेर गरिएको पूजा ईश्वरलाई स्वीकार्य हुँदैन। कपाल बाटेर बाँधेर आफ्नो शिर ढाकेर पूजा गर्नु उपयुक्त हुन्छ। कपाल बाँधेर मात्र पनि हुँदैन, शिर छोपेर पूजा गर्नुहोस्। यसले तपाईँ ईश्वरका अगाडि अनुशासित देखिनुहुनेछ। नम्बर 3, अर्को महत्त्वपूर्ण कुरा, मासिक धर्मको विषयमा पनि पूजा पाठको समयमा ख्याल राख्नुहोस् भनेर भनिएको छ शास्त्रमा। अब यो विषयमा धेरै प्रश्नहरू पनि आइरहन्थे, जुन कारणले गर्दा मैले यो विषयमा थुप्रै भिडियोहरू पनि बनाइसकेको छु। तपाईँले अगाडिका भिडियोहरू सर्च गरेर पनि मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। तर पनि म छोटकरीमा अलिकति बताइहाल्छु सन्दर्भ आउँदा। महिनावारी भएको बेलामा, रजस्वला भएको बेलामा पूजा पाठ नै नगर्नुहोस् भन्ने कुरा चाहिँ होइन, तर ईश्वरको आराधना गर्न जसले जति बेला पनि गर्न सक्छ, ईश्वरले यसमा कहीँ वर्जित गर्नुभएको छैन। शास्त्रमा पनि यो कुरा लेखिएको छैन कि तपाईले भगवानको आराधना गर्नका लागि रजस्वला भएको बेलामा, महिनावारी भएको बेलामा नगर्नुहोस्, वर्जित छ भनेर भनेको छैन। तर रजस्वला भएको दिनदेखि चौथो दिनसम्म ईश्वरलाई स्पर्श गर्न हुन्न, छुन वर्जित भनेर भनेको छ। किनकि यो समयमा मानसिक र शारीरिक रूपमा स्त्रीहरू, महिलाहरू कमजोर भएकी हुन्छन्। भगवानको पूजामा मन नरहन सक्छ कमजोर भएको बेलामा, शारीरिक रूपमा निर्बल भएको बेलामा ईश्वरमा मन नलाग्न सक्छ, उनलाई गाह्रो हुन सक्छ भनेर 4 दिनसम्म ईश्वरको चरण स्पर्श नगर्नुहोस् भनेर भनेको छ। तपाईले आराधना गर्न भयो तर चरण स्पर्श गर्न भएन। नम्बर 4, शास्त्रमा के भनेको छ भने मेरो समादरणीय मित्र, शिवलिङ्ग र शालिग्रामको पूजा गर्दा शिवलिङ्ग र शालिग्राम घोटी घोटी रगडी रगडी नधुनुहोस् भनेर भनेको छ।
यो अब शालिग्राम र शिवलिङ्ग पूजा गर्ने बेलामा पहिला धोएर नुहाएर स्नान गराएर हामी पूजा गर्छौँ नि। हो, यो पूजाको समयमा पूजा गर्नुभन्दा अगाडि हामीले जुन स्नान गराउँछौँ, स्नान गर्छौँ, मतलब शालिग्रामको शिवलिङ्गको स्नान गर्ने चलन हुन्छ नि, गराइदिन्छौँ नि हामी। निर्णय सिन्धुमा के भनिएको छ भने मेरो समादरणीय मित्र, शिवलिङ्ग र शालिग्राम भगवान शिव र श्रीहरि विष्णुको प्रतीक मानिन्छ। उहाँलाई स्नान गराउने बहानामा घोट्ने रगेड्ने नगरिकन प्रेमले स्नेहले गर्नुहोस् भनेर भनेको छ। कति व्यक्तिहरूले कति च्यानलहरूमा कति ठाउँमा शिवलिङ्ग र तपाईको शालिग्राम पूजा नगर्नुहोस् भनेर पनि भनिएको हुन्छ। तर यथार्थमा खोदल्दै जाँदा, शास्त्र पल्टाउँदै जाँदा यो क्लियर रूपमा भनिएको मैले के पाएको छु भने तपाईले मजाले पूजा गर्नुहुन्छ, शिवलिङ्गलाई पूजा गर्नुहुन्छ, शालिग्राम पूजा गर्नुहुन्छ, तर तपाईले स्नान गराउने बहानामा रगेड्ने, घोट्ने, चम्किलो बनाउने बहानामा यो नगरिदिनुहोस्। प्रेमले सम्मानले गर्नुहोस्। यो कुरा ख्याल गर्नुहोला। बाँकी तपाईको मर्जी, शास्त्रमा बताएको कुरा हो यो, मैले मनोमानिले भनिरहेको छैन, तपाई आफ्नो मर्जी गर्नुहोस्, जे हो मैले त्यो बताइदिएको। नम्बर 5, गर्भवती महिलाले गर्भ रहेको छैटौं महिनादेखि भगवानको चरण स्पर्श गर्न वर्जित भनेर भनिएको छ। निर्णय सिन्धुमा बताएका श्लोकहरूसहित मैले पेश गरिरहेको छु। तपाईले यी श्लोकहरूले बोल्छन् कि गर्भवती स्त्रीले पनि 5 महिनासम्म पूजा गर्न हुन्छ, चरण छुन हुन्छ, तर छैटौं महिनादेखि तपाईले ईश्वरको चरण स्पर्श गर्न हुँदैन। 5 महिनासम्म तपाईले आरामले ईश्वरको चरण स्पर्श गर्न सक्नुहुन्छ। छैटौं महिनादेखि गर्भवती महिलाको मानसिक स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा विभिन्न कठिनाइहरू हुन सक्छन्। तसर्थ 6 महिनादेखि ईश्वरको चरण स्पर्श वर्जित भनिएको छ। गर्भवती स्त्रीका लागि तपाईले हरिवंश पुराण भयो, शिव पुराण भयो, सुन्दर ग्रन्थहरू अध्ययन पठन पाठन गर्न सक्नुहुन्छ, आराधना गर्न कोही कसैले रोक्दैन। केवल चरण स्पर्श मात्रै नगर्नुहोस् भनेको। तपाई यति कुरामा क्लियर हुनुहोला, बाँकी चाहिँ तपाईको इच्छा। नम्बर 6, महिलाले स्त्रीले पूजापाठ गर्दा भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्न भनेको सर्लक्कै सुतेर, सर्लक्कै भुइँमा सुतेर प्रणाम गर्न पनि वर्जित गरिएको छ। तपाईले घुँडा टेकेर प्रणाम गर्ने गर्नुहोस्। ईश्वरलाई प्रणाम गर्दाखेरि साष्टाङ्ग दण्डवत प्रणाम नगर्नुहोस्, साष्टाङ्ग प्रणाम नगर्नुहोस्। स्त्रीलाई शक्ति स्वरूपा भनेर भनेको छ, तसर्थ यो पूर्णतया वर्जित भनेर भनेको छ। साष्टाङ्ग प्रणाम नगर्नुहोस्, घुँडा टेकेर प्रणाम गर्नुभयो हुन्छ, सर्लक्क सुतेर प्रणाम नगर्नुहोस् भनेर भनेको छ। नम्बर 7, अर्को कुरा, पूजापाठ गर्दा जहिले पनि विवाहित स्त्री कन्यादान, जप, तप, पूजापाठ, होम, यज्ञ सबै गर्दा पतिको दायाँ हाततिर, दाहिने हाततिर बसेर पूजा गर्नुहोस्, यो शुभ कर्म गर्नुहोस् भनिएको छ। तर अभिषेक गर्दा, ब्राह्मणको पाउ धुँदा अथवा ब्राह्मणबाट प्रसाद नैवेद्य लिँदा बायाँतिर भएर, श्रीमानको बायाँतिर भएर लिनुहोस् भनेर भनेको छ। यदि अविवाहित स्त्री हुनुहुन्छ भने आफ्नो दाहिने हातमा तपाईले रक्षासूत्र, रक्षा धागो बाँध्नुहोस् र विवाहितले चाहिँ बायाँ हातमा बाँध्नुपर्छ। फरक यति हो विवाहित र अविवाहितमा, तपाईले बुझ्नु भएको छ नि यहाँसम्म। र नम्बर 8, स्त्रीले पूजापाठ गरेर जुन जल पिउँछन् नि, यो आचमन गर्ने भन्ने भनिन्छ नि, आचमन गर्छ नि, त्यति बेला पहिले पिउने स्थानमै, जहाँ तपाईले जल पिउनुहुन्छ त्यो पिउने स्थानमै जललाई आफ्नो नेत्रमा स्पर्श गराउनुहोस्, नेत्रमा स्पर्श गर्नुहोस् भनेर भनेको छ। दोस्रो, यो आचमनको बेलामा कुशको आसन पनि वर्जित भनेर भनेको छ। विवाहित स्त्रीले कहिल्यै पनि दैलोमा बसेर पूजा गर्न हुँदैन भनेको छ। अर्को कुरा, न त दैलोमा बसेर ढोग गर्न नै हुन्छ। यी कुराहरू वर्जित भनेर शास्त्रमा भनेको छ। दैलोमा उभिएर बाहिरभित्र भएर पनि लिन दिन हुँदैन नि, यो कुरा थाहा छैन तपाईँलाई। लिने मान्छे बाहिर, दिने मान्छे भित्र, अथवा दिने मान्छे बाहिर लिने मान्छे भित्र भएर दैलोको बाहिर र भित्र भएर पनि कहिल्यै गर्न हुँदैन। चाहे मन्दिर होस्, चाहे घरको दैलो होस्, यो गर्न हुँदैन। पूजा पनि यसरी गर्न हुँदैन। र विवाहित स्त्रीले जहिले पनि पूजापाठमा आफ्नो पतिको साथमा भएर गरेको राम्रो भनेर भनेको छ, अझ बढी फलदायी भनेर भनेको छ। शास्त्रमा वर्णित कुरा मैले तपाईँ समक्ष सेयर गरेको हुँ, न मैले यो भिडियोबाट तपाईँको लाइक पाउनलाई गरेको, न कमेन्ट पाउनका लागि।
केवल शास्त्रमा वर्णन गरेको कुरा जस्ताको तस्तै सेयर गरेको हुँ, बाँकी तपाईको मर्जी। ओम नमः शिवाय।